तपाईँले त केरा खुब धेरै खानुहुन्छ अरे,
केरा त बा मैले 56वटा केरा, 2 बिसे 16वटा कोसा, अब तपाईँ पाखुरा हुन छोरा हुन संसारी केरा।
गफ हो यो त।
मैले हुन्छ नि तपाईँको गु खाम्ला के हो, एकै दिन 56वटा केरा खाइरहन्छ नि हजुरको गुही खाने मैले। बजारमा केरा त 50-60वटा अझै पनि खान्छु बा।
अझै अनि चिया कति खानुहुन्छ?
बिहान एक कप चिया खानुपर्छ, चिया त जति पनि खान्छु।
50 कप पनि हुन्छ।
हुन्छ हुन्छ कोही दिनमा त।
हिजो कति भयो?
हिजो त 15 कप भएको दिन सट्यो कि कसो भयो कसो भयो आज।
जम्मा 15। दिन छोटेर घाटा ला घुमाई घुमाई कुरो उही छ।
अर्का त जाने जान्न, अब पोले जान्थे क्या नत्र। पुरुष राम्रै जोगिनु होला बाबु, बिहा गर्नु गर्नु न, अब पुरुष राम्रै जोगिनु होला।
हजुर छैन। हजुर
अहिले त महिलाले मार्छ नि डर छ। राम आराम।
तपाईँले कति वर्षमा बिहा गर्नुभयो?
म त 7 वर्ष,
जम्मा 7 वर्षको हुनुहुन्थ्यो
म 7 वर्ष मेरो बिहा भएको, 7 वर्ष बिहा भएको। घर आएर अब कसो गरौँ के गरौँ भन्ने त आँगना चारी खेल्छ रे,
बुहारीले।
बुहारी चारी खेल्छ रे। त्यहाँबाट फेरि भित्र आमाजीले के तरकारी खाने हो भाइ हो भन्नु नजा रे। त्यहाँबाट ओ मैले त सिन्की त खान्न बुढीले भन्दै पनि भित्र घर नाच्यो। अहिले त बिहा भाइ गर्छन् हो कि होइन। उठेर त 7 वर्ष बालख 22 वर्ष बुढाले अहिले त हे त्यहाँ बिहा हामी मिल्यौँ गरेर बिहा भाइ है गर्छन्।
ओइली कसो छ अरे?
के किन केही कुरो बिग्रियो भएन भने पर्ची र दरले हान्छन् लोन मान्छेलाई। अहिले त महिलाले मारे खानु थाहा छैन।
तपाईँ यति राम्ररी हुनुहुन्छ, यसमा अझ ट्याक्क कालो मेहेन्दी लाउने, दाँत हाल्ने हो भने तपाईँ त मेरा बा भर्खर 16 वर्षको देखिनुहुन्छ
हजुर अँ लाउने न। म 16 वर्ष जति चाहिँ छु, मलाई अझै त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ।
हो र?
तर
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मीको सिमलटारी माथि नमतामा छौँ। हामी यो बाटो हिँड्दै गर्दा भाइरल आमा ज्ञानकुमारी आमालाई टुप्लुक्क भेटायौँ र हामीलाई एकैछिन गफ गर्न मन लाग्यो र हामी आमासँगै आएका छौँ। आमासँग बसेर एकछिन कुराकानी गर्नेछौँ। आमा नमस्ते।
हजुर नमस्कार नमस्कार भन्नुहोस्, नमस्कार नमस्कार हो, नमस्कार हो।
नमस्ते होइन, नमस्कार हो। ठ्याक्कै आमासँग टुप्लुक्क भेट भयो यहाँ।
यत्नै म पनि आउने, हजुर पनि आउने, यति राम्रो दिन पनि पर्ने हाम्रो। हेर्नुहोस् त,
त्यही त म योबाट हिँड्दै थिएँ, आमा चौपारीमा आनन्दले बस्नु भएको छ।
भर्खरै घाँस काटेर आएर भर्खरै यसो चौपारीमा बसेको थिएँ बा।
अनि चिया खानुभएको नि आज?
आज खाइयो, धेरै खाइयो छैन, जम्मा 5 कप भयो। आज त बा रात परिसक्यो, अर्को कप पनि खाने यो खान त।
किन थोरै भयो आज?
हिँड्दा हिँड्दै डुल्दा डुल्दै भ्याइएन।
कहाँ डुल्नुभएछ र?
घाँस काट्नु पऱ्यो गर, घाँस काट्न पऱ्यो, दाउरा गराउन पऱ्यो, त्यहाँबाट यसो घटना भएको घरमा पनि जान पऱ्यो गर बा, के गर्ने ल भन्नुहोस् त।
चुनाव पनि आयो।
चुनाव पनि आयो, चुनावमा पनि ओ बाबु हो भन्न पऱ्यो बा।
आमा म त भोट माग्न आएँ यसपालि,
हजुर तपाईँ के पार्टीमा उठ्नुहुन्छ ल भन्नुहोस्।
म हुँ स्वतन्त्र।
ओहो मैले त जान्दिनँ हजुर यो कुरो त है,
किन नहाल्ने मलाई भोट?
खै मैले त तिमीलाई भन्दा चलाएन।
पछि नाति नाति भन्ने
अहिले त भने गर बा, भोट त यी रुखमुनि केमा बसेका छौँ, पिपलका रुखमुनि हो कि ल भन्नुहोस्।
भनेपछि मलाई भोट नदिने। मैले भने माइती माइती माइतीले त किन आइती भयो?
खिर पकाउँछ भने ढिँडो पकाउन पनि खान्दै आइकन माइतीले पनि त्यस्तै हो बा।
अनि आमा तपाईँसँग धेरै पछि भेट भयो।
हजुर
मलाई धेरैले भन्नुभएको थियो, फोन गर्नुभएको थियो, म्यासेज गर्नुभएको थियो, तपाईँ ज्ञानकुमारी आमाको भिडियो बनाउनुहोस् न, असाध्यै रमाइलो हुनुहुन्छ, उहाँको भिडियो हेरेपछि त कस्तो आनन्द आउँछ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
त्यही भएर भेट्न मन पनि लागेको थियो। ठ्याक्क म त्यो आमाकोमा गएको थिएँ सहयोग बुझाउन, तपाईँसँग टुप्लुक्क भेट भयो।
त्यहाँ जानु अहिले म पर गएर आउनु हो।
हजुर आमाकोमा गएर, त्यो आमाकोमा गएर आएँ। त्यसपछि अब तपाईँले त केरा खुब धेरै खानुहुन्छ अरे,
केरा त बा मैले त भने त मैले खाएँ त त्यही एउटा टुक्रालाई हुर्काउनलाई दुध फर्काउनलाई यही दिनमा मैले जेठामा हो बा, 24 गते घटना भयो आमा, 24 जेठामा हो। 56वटा केरा, 2 बिसे 16वटा कोसा, अब तपाईँ पाखुरा हुन छोरा हुन संसारी केरा ढोसारी केरा हो बा।
डोसा र केरा 56वटा।
नबताई भर्खरै गर्नुहोस् होला फोन ऊ रामचन्द्र सरलाई।
कसलाई? होइन गफ हो यो त, होइन
क्या रामचन्द्र सरलाई दिन फोन गरिदिउँ?
परेन,
यो 56 केरा खाएको मैले हुन्छ नि तपाईँको गु खाम्ला के हो, तपाईँको गु खाने मैले यो कुरामा, यो कुरा एकै दिन 56वटा केरा खाइरहन्छ नि हजुरको गुही खाने मैले खाएँ।
गफ हो यो त। तपाईँले गफ लाउनु हो कि नहुने कुरो गरेर हुन्छ र? 56वटा केरा खाएँ अरे लाजको मर्नु। खानु 56वटा। ए मेरा बा खोजिसकेको हुँदै उँगो केही भएन, पहला पनि लाएन, चिसो पनि भएन।
तर भएन, लाएन, भएन। मैले त राक्षस, मेरो ज्यान राक्षस हेरेर खाइकि हजुर। अब मैले अरू ज्यान अपहरण गरेर खाइकि।
अझै खानुहुन्छ 56वटा?
अझ त अलि सौदिनँ कि सर, 10-12 त निश्चय खाना, 15 त खान्छु निश्चय नि। यिनी साना यिनी बजारमा केरा त 50-60वटा अझै पनि खान्छु बा।
अझै?
बिहान एक कप चिया खानुपर्छ,
अनि चिया कति खानुहुन्छ?
चिया त जति पनि खान्छु।
50 कप पनि हुन्छ।
हुन्छ हुन्छ कोही दिनमा त।
हिजो कति भयो?
हिजो त 15को भएको दिन सके कि कसो भयो कसो भयो आज
जम्मा 15 दिन छोटेर घाटा ला। राति 10 बजी उठेर खानुहुन्छ क्या?
म त 4 बजी उठ्छु गर नायो त्यहाँ त सन्जु भऱ्यो, त्यहाँ त चिया पका खाएको छ, अरू मान्छे आउँछन् पका त्यहाँ फेरि खा मान्छे आउँछन्।
उठेको छ, चिया खाएको छ, भनेपछि आमालाई घाटा लाग्यो भने त दिन छोटा भए।
मैले त हिजो 15को भयो त्यो आज त थोरै भएछ बा, अब घर घर पकाउने पकाउनु त खाने फेरि खानु त।
किन के मेसो मिलेन अहिले?
यस्तो हो, पाटातिर घुमेँ, खेतीपाती घुम्नै पर्छ, लोनी औँसी पालिएको छ, घाँस काट्नु पऱ्यो हो कि भन्नुहोस् त।
हजुर पर अनि आमाले त ऊ पनि खानुहुन्छ के अरे घिउ पनि
घिउ त 14 दिन होइन 12 महिना घिउ खाइदिउँ, कोदा पिठो नपाएर ढाँट्ने कुरो छैन।
12 माना
14 दिन होइन 12 महिना घिउ हो।
होइन होला।
तब मैले यो ढाँटेर कुरा गरिरहेछ नि, हजुरको गु खाने भएँ मैले लो होला न। असारका 15 गते घिउ मैले 4 पाती कोदा पिठो पाइनँ हेर्नुहोस्, म घिउ साँडेर राखेको थियो, मालिकले दिन लाग्नु थियो, भो तपाईँ दिएर भ्याउनुहुन्न त्यो यता ल्याउनुहोस् मलाई भनेर हाफै मागेँ, त्यहाँबाट 7 दिनको उडाइदिएँ। त्यहाँ
आमाले भन्नुभएको थियो योभन्दा अगाडि एक वर्ष अगाडि म चाहिँ 11 वर्ष केही हुन्न मलाई भन्ने कुरा गर्नुभएको थियो।
अब यो मलाई त अझै त खै त बाबु अझै मैले करक्क पेट दुख्यो भन्ने कुरो मलाई छैन छैन।
हजुर
मलाई पेट दुख्यो भन्ने के हो, धनी डगेर भन्ने के हो, अमिल चिकी भन्ने के हो, मलाई केही थाहा छैन।
तपाईँले भन्नुहुन्छ त्यही त, म 11 वर्ष केही हुन्न भन्ने कुरा गर्नुहुन्छ। के चाहिँ चुनाव उठ्ने हो र?
म तिमीले दिएनको भए
चुनावमा लड्ने
लड्न हुन्थ्यो, उमेरले साथ दिएनको भए 76 वर्ष बुढी भएँ बा।
केही हुन्न
अब 76 वर्ष बुढी भएँ, तर म केटाकेटी छु कि 15 वर्ष छु कि भन्ने जस्तो लाग्छ।
है?
राम राम मलाई त्यस्तो लाग्छ हो।
अझै पनि त्यस्तो जाँगर आउँछ।
जाँगर त असाध्यै आउँछ, जाँगर नआउने अब यहाँ मैले गर्दा गर्दा त्यत्रो मोटो घाँस काटेर
तपाईँ त खतरा मान्छे हो, भाषण पनि गर्नुहुन्छ।
भाषण परे बेला गर्छु।
अनि तपाईँ चाहिँ चुनावमा लड्नुहोस्।
उमेरले साथ दिएनको बा, लड्ने त्यहाँबाट उमेरले साथ दिएन।
84 वर्ष आइसक्यो।
चोरी त आउनुलाई बा, है मैले फोन गर्छु गर तपाईँलाई पनि।
आउँछु आमा आउँछु। तपाईँले कति वर्षमा बिहा गर्नुभयो?
म त 7 वर्ष,
जम्मा 7 वर्षको हुनुहुन्थ्यो
म 7 वर्ष मेरो बिहा भएको, 7 वर्ष बिहा भएको। घर आएर अब कसो गरौँ के गरौँ भन्ने बेला त आँगना चारी खेल्छ रे,
बुहारीले।
बुहारी चारी खेल्छ रे। त्यहाँबाट फेरि भित्र आमाजीले के तरकारी खाने हो भाइ हो भन्नु नजा रे। त्यहाँबाट ओ मैले त सिन्की त खान्न बुढीले भन्दै पनि भित्र घर नाचेको छु रे बा।
बुहारीले 7 वर्षको हुनुहुन्थ्यो।
म 7 वर्ष बालखा नाचेकी हुँ रे
त्यसरी सुरुमा अब श्रीमानसँग कुरा भयो होला।
आमाजीले भन्दाखेरि। ठै अरे बाबु अहिले त बिहा भाइ गर्छन् हो कि होइन। उथेर त 7 वर्ष बालख 22 वर्ष बुढाले अहिले त हे त्यहाँ बिहा हामी मिल्यौँ बिहा भाइ है गर्छन्।
ओइली कसो त अरे?
के किन केही कुरो बिरो भएन भने पर्ची र दरले हान्छन् लोन मान्छेलाई। अहिले त महिलाले मारे खानु थाहा छैन, अरा खाँचिया परो ऊ माको सत्ता छ तिर दादाले हानेर मारी।
हो हो हो, अहिले त फेसबुकबाट कुरा हुन्छ है, फोन गरेका छन्
आइ त कुरा नगरौँ। हाम्रा पाला कस्तो थियो एउटा अझ खोइ के हो, हाम्रा पाला त कस्तो थियो, हाम्रो यो मरुङ कसरी बोल्थ्यो, यसमा मौजे मरभुङ भनेर चिठी आउँथ्यो र बल्ल तता कतै माडिन्थ्यो हेर्नुहोस्। अहिले त हेलो बाबु के छौ कुरा सकिए।
पहिला त्यस्ता।
त्यहाँदेखि के छौ र तिमीले आउने बेला यहाँ गर्छन्, त्यहाँ गर्छन्, त्यहाँबाट ल त्यहाँबाट भयो। ए जय साहेब नमस्कार हजुर नमस्कार। पुरुष राम्रै जोगिनु होला बाबु, बिहा गर्नु गर्नु न, अब पुरुष राम्रै जोगिनु होला।
हजुर छैन। हजुर
अहिले त महिलाले मार्छन् भने डर छ, रामा राम होला न, कति कति अहिले त त्यति छ त्यति छ।
पहिला यस्तो थिएन। तपाईँले बिहा गरेर कति दिनसम्म त श्रीमानसँग बोल्नु पनि बोल्नु भएन है?
पहिला चाहिँ कहाँ बोल्छ 7 वर्षमा बल्ल घर दिन्छ भेटाउनु। 7 वर्षमा
साह्रै दुःख गर्नुभयो सानोमा है?
दुःख त बा कति हो कति हो।
बन जानुहुन्थ्यो घाँस काट्न?
ऊ यता सुन्नुहोस्, ऊ पारीको यो ओलो डाँडो छ र ऊ पारीको त हरियो डाँडो देख्यो नि, ऊ त्यत्नाबाट दाउरा ल्याएर ऊ यहाँ ऊ सुवारा भन्ने उहाँ हो, उहाँ पनि आउँथ्यौँ यहाँ पनि आउँथ्यौँ, यहाँ पनि ल्याएर आउँथ्यौँ।
हजुर
ऊ हाम्रो मालिका सेवा गर्ने उहाँ हो ती, उहाँबाट दाउरा ल्याएर यहाँ पनि आइयो।
हजुर दुःख गर्नुभयो।
दुःख बेस
अहिले जे होस् आनन्द छ,
अहिले त दाउरो घाँस कोहीको छ यहीँ।
छोराबुहारीले माया गर्नुभएको छ।
एउटा छोरो अब तराईमा छ, एउटा छोरो
हजुर अनि तपाईँको भिडियो छोराबुहारीले हेर्नुभयो चाहिँ हेर्नु भएन अस्ति के भन्नुभयो?
ए हेरेर धुमधाम छ। ओ आमा एउटा म ठुलो फोन पठाइदिन्छु, तपाईँले त्यहीँ तपाईँ आफै गर्नुहोस् है भन्थ्यो अस्ति कान्छाले केदारेले।
हजुर हजुर
त्यहाँ त भो ठुलो मान्छे चलाउनु सक्दिनँ, गर्छन् गर्छन् अरूले भन भने।
हजुर अनि आमा, म आज तपाईँसँग भेट्छु भनेर आएको थिइनँ खास, टुप्लुको बाटो भेट भयो, मैले केही पनि ल्याउन पाइनँ आज।
हजुर हजुर, मलाई चाहिएको छैन मेरा हजुर, मलाई चाहिएको छैन, मलाई केही चाहिएको छैन, सबै सम्पूर्ण छ, सबै छ।
हजुर, माया गरेँ भयो मैले,
हेर्नु तपाईँले माया गर्नुहोस्, फोन गर्नुहोस्, कहिले कहिले आएका बेलामा हुन्छ फोन गर्नुहोस्।
फोन त गर्छु, माया गर्छु,
तपाईँले फोन गर्नु के हुन्छ र, फोन त गरिराख्नु होला। हो, मलाई कसैले हान्ने भने बारो गर्नु त कहाँ हो त, कसैले हान्ने भने बारो गर।
तपाईँले माया गर्नुहुन्न?
ए अझ तपाईँको त यहाँ सेभ गरेर राख्नु भएको हुने हो, गर्नुहुन्छ हो र?
हजुर, अहिले सेभ गरौँला है। हजुर हजुर। आमा, अब हामी जाने बेला हुन लाग्यो, आएपछि एउटा गीत सुन्न पर्यो।
हजुर ला हो।
के खान्छ मुसीले के रे?
धान कुर्चे बुढीले लाउँछ लुडीले, के खान पाइन मुर्से बुढीले। त्यही हो मैले भने त।
तपाईँका दाँत कति राम्रा हुन्,
दाँत त ठेकर राम्रा किराले खाइदियो सबै।
कि हाल्ने हो दाँत? किन
तिनीहरूले पाडा खान् कि भैँसी खान् कि मरेका मान्छे खान् कि त्यस्ता पनि गरिहाल्यो।
होइन, दाँत हालौँ, कपालमा मेहेन्दी लाऊँ।
लाउने होइन, टडक्क त्यहाँ हो
होइन, हेर्नुहुन्छ र?
है, हेर्ने होइन, हेर्दिनँ।
हेर्नुहोस् त्यहाँ। किन?
मैले 105 लाखीको पते उनीहरू पाटेको पते उनीहरू पनि लाएँ, 5 जुत्ताको जाली गराएर बर्गो गराएर पनि ओढेँ पतेको।
हजुर हजुर हजुर।
त्यस्तो मलाई त्यति ससामा मेरा थुतेर फाल्न परेपछि, यो सिन्दुर पुछ्न परेपछि मैले ऐना हेरेर के देख्छु र मैले?
33 वर्षमा है,
म त्यति हुँदाखेरि
33 वर्षमा विधवा हुनुभयो, त्यसपछि छोराछोरी सबै पाल्नुभयो, हेर्नुभयो है।
मैले ऐना यसो
अहिले राम्रो भएछ,
कान्छी छोरी 5 महिना थिए बाउ जाँदाखेरि कसरी गरेँ होला ल भन्नुहोस् त। थैभरे थैलामा एकानपाती धान उठाएर मलाई खुवाएको हुन्, आफै जान्नुहोस्, त्यस्तो थियो अवस्था।
त्यसरी आउनुभयो, अहिले चाहिँ राम्रो छ है।
अहिले त राम्रो छ, राम्रो छ। अहिले त काम गर्न गए पनि 200 300 भन्छन् अचल त।
हजुर
उति त 1 रुपियाँमा काम गर्ने, 2 रुपियाँमा चिनीको किलो आउँथ्यो, 1 किलो चिनी आउँथ्यो।
हजुर। पहिला तपाईँले चिया खाँदाखेरि चिनी कसरी थियो,
मैले पहिले सुरुमा चिया खाँदाखेरि त 3 रुपियाँ किलो पनि भयो, 5 रुपियाँ किलो पनि भयो, त्यहाँ 10 रुपियाँ भयो एकैचोटि।
अहिले कति छ?
अहिले त 100 टक्कै छ।
100 भयो। चिया तपाईँले दुध हालेको खानुहुन्छ, कालो खानुहुन्छ?
काल त मलाई त जति अब के अरे उस्तै भएपछि खानु पनि पर्छ, आत्मा रुन्छ, मलाई मिठो हुन्न, दुधै दुधैको चिया
कालो किन मिठो हुन्न? चट्ट दुधको लङसुङमा हालेर चरप चरप खाना पाएपछि होइन।
आ त्यो खान पायो, अरू केही पनि चाहिन्न।
ठिक छ आमा, चुनाव पनि आउँदैछ क्यारे?
चुनावमा आउँदैछ, उठेँ भन्न केमा हो उठ्ने भन्न
हजुर, स्वतन्त्र हो, तपाईँले भोट हाल्दिनँ भन्नुभयो, यो सबै गफ मात्रै हो, म उठेको पनि छैन, तपाईँ मलाई भोट हाल्नै पर्दैन, उठेको छैन भन्छु तपाईँलाई।
त्यही पनि अरूले हुन्छ तब है। यता सुन्नुहोस्, हो त्यो त मेरा बुवा आमा मेरा माइत पनि जानु भएको तपाईँ होइन जानु आएर कस्तो सहयोग मिल्यो, मेरा भाइलाई कति सहयोग मिल्यो भए हेर्नुहोस्, जति सहयोग मिल्यो।
हजुर हजुर, गएँ गएँ गएँ। हजुर,
तर अहिले ती टोइलेट जाने ठाउँ पनि गरिदियो गरायो भए हेर्नुहोस्, राम्रो भएको छ।
राम्रो भयो।
तर त्यहाँ अहिले ती मेरा बाले मोरुङका मैदान अनि माथि हो, माथि हो, बलमा भोट दिएर जाने अरे भनेर बाहुर असुङबाट म मोरुङको मैदानमा आएका नि पहिले सुरुमा ल आफै जान्नुहोस् भनेपछि त
घुमाई घुमाई कुरो उही छ।
अर्को त जाने जान्न, अब पोले जान्थ्यो न त, अर्को अर्को हेर्दैन त पोले जान्थ्यो बा।
ए ए अर्का भोट हाले पर पहिला यस्तो हुन्छ। ठिक छ आमा, ल अब रमाइलो भयो तपाईँसँग भेटेर।
ए बरे बाबु, म त एक फेर घर जानु अघि भने
होइन, घर गइनौँ हामी, पारी रेशमकला आमाकोमा आएको थियौँ सहयोग बुझाउन, अनि तपाईँ ठ्याक्क भेटिनु भयो, अनि तपाईँ भेटेपछि त तपाईँसँग गफ गर्न मन लागिहाल्छ मलाई।
त्यहाँ ठिकै कुरा हो, ठिकै हो। गर गफ गरेर के हुन्छ र, गफ गर्नु त गर, बाँच्दैन बाँच्दैन गफ गर्ने त गर।
हजुर, कति रमाइलो भयो हेर्नुहोस् त। हो, तर तपाईँ मान्छे कति राम्री हो क्या आमा।
आज त्यस ए बा हेर्नुहोस् त, गफ त मस्त त जसले पनि गफ गर्नलाई केही पनि हुन्न, हेर्नुहोस् नगर्ने कुरो गर्नुहुन्न।
हजुर, तपाईँ सुन्नु न, तपाईँ यति राम्री हुनुहुन्छ, यसमा अझ ट्याक्क कालो मेहेन्दी लाउने, दाँत हाल्ने हो भने तपाईँ त मेरा बा भर्खर 16 वर्षको देखिनुहुन्छ
हजुर लाउने न, म 16 वर्ष जति चाहिँ छु, मलाई अझै त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ।
हो र?
तर मैले त अन्न भने भात अन्ने कुरो त महिनामा 3 महिना चाँडो खाना हुँ।
हजुर
मैले पहिले मेरो आमाले देउरिया पकाइदिनुहुन्थ्यो मलाई।
हजुर।
मैले आज घाँस काट्ने, भोलि हाल्नसम्म 2 भारी घाँस काट्ने, एक भारी घर ल्याएर फाल्ने, भोलि हाल्न काट्ने घाँसमा यस्तो घुम्ने हेर्नु पनि सानैदेखि आएको हो।
घाँस के अरे भात खुब खानुहुन्थ्यो?
भात त बुवाले गर्नुहुन्थ्यो र, बुवा पनि हुनुहुन्थ्यो र बा।
हजुर हजुर।
अब उता खेत पनि थिए बा।
ल आमा, अब हामी जान्छौँ, राम्रोसँग बस्नुहोस्।
हजुर हजुर, वर्षमा कहिले आउनुहुन्छ तपाईँहरू?
म कहिले आऊँ भन्नुहोस् त?
तपाईँहरू हुन्छ, आउनुहोस् आउनुहोस्।
चुनावपछि आऊँ? चुनावमा तपाईँ बिजी हुनुहुन्छ?
ए बा चुनाव परिपत्ता बिजी हामी त एक कप चिया पकाएर खान दिन्छु हेर्नुहोस्।
आमा अब लाग्यो, अब चुनाव जित्नु होला, सबैले अब नयाँ नयाँ युवालाई भोट दिने भन्छन् के अरे, अब हाम्रो भन्दा राम्रो छान्नु होला है, विकास गर्ने नेता छान्नु होला।
हजुर हजुर जित्नु साह्रो है बाबु, साँच्चै तपाईँले दिन्न भन्नु दिनु त दिनुहुन्छ भोट त।
म दिन्छु भोट, सबैलाई दिन्छु, जित्न पर्यो सबैले, जितेपछि काम पनि गर्न पर्यो होइन र, गफ मात्र गरेर पनि भएन।
हजुर होइन, यो बाटो कस्तो थियो कोरो, यसको बाटो
हो, हाम्रो भन्दा पनि राम्रो छान्नु होला आमा है, शुभकामना छ। अब हामी जान्छौँ, अन्तिममा केही भन्न मन लाग्छ?
लागेको छैन, केही पनि लागेको छैन। मलाई हामीलाई फोन गर्नु होला, कुरो त्यही हो बा, मलाई फोन गर्नु होला।
हस् ल आमा दिनुहोस् आशीर्वाद,
हजुर मलाई त ल तपाईँ राम्रो राम्रो जानु होला, उहाँ पुगेर फोन गर्नु होला, उहाँ पुगेर फोन गर्नु होला मलाई।
दिनुहोस् आशीर्वाद।
हेर्नुहोस् है, हामी आइमान आजको चम्मा जानुहुन्छ है, गर्नु होला है ल।
हजुर त म जान्छौँ, फोन गर्छौँ है। हस् जान्छौँ, ल ल ल हुन्छ, ल लाउनुहोस्।
ए होइन, सेभ गर्नुहोस् न।